अधिकांश मतदान केन्द्रमा मतदाताको घुइँचो लागिसकेको छ। तराई मधेसमा दिउँसो गर्मी हुने भएकाले पनि मतदाताको बिहान उत्साहपूर्ण सहभागिता देखिएको निर्वाचन आयोगले जनाएको छ। प्रदेश नम्बर २ मा १ महानगरपालिका, ३ उपमहानगरपालिका, ७३ नगरपालिका र ५९ गाउँपालिका गरी १३६ वटा स्थानीय तहमा यो निर्वाचन भएको हो। निर्वाचनबाट ६,६२७ जना प्रतिनिधि निर्वाचित हुनेछन्। गोप्य मतदानको प्रक्रियाद्वारा एक पद एक मत आधारमा बहुमतीय निर्वाचन प्रणालीमा यो निर्वाचन हुँदैछ। तेस्रो चरणको निर्वाचनमा झण्डै ६ गुणाभन्दा बढी कुल ३७,२३६ उम्मेद्वार प्रतिस्पर्धामा छन्। अपराह्न ५ बजेसम्म मतदान केन्द्रमा प्रवेश गर्नुभएका मतदाताले मात्रै मतदान गर्न पाउनुहुने हुँदा सबै मतदाताले एक दिन राष्ट्रका लागि समय प्रदान गरी मतदानमा सरिक भई आफूले रोजेको योग्य उम्मेद्वारलाई निर्वाचित गराउन निर्वाचन आयोगले मतदातालाई आह्वान गरेको छ। मतदाताले कुनै कारणवश मतदाता परिचयपत्र प्राप्त गर्न नसकेमा वा प्राप्त गरेका मतदाताले परिचयपत्र हराएमा वा नष्ट भएमा निजको मताधिकार सुनिश्चित गर्न आयोगले वैकल्पिक व्यवस्था समेत गरेको छ। नेपाली नागरिकताको प्रमाणपत्र वा विक्रम सम्वत २०७०मा निर्वाचन आयोगबाट जारी गरिएको मतदाता परिचय पत्र वा राहदानी वा सवारी चालक अनुमति पत्र वा जग्गाधनी प्रमाणपत्र वा सरकारी निकायबाट तस्बिर सहित जारी भएको अन्य परिचय पत्र समेतका आधारमा मतदान गर्न पाउने व्यवस्था आयोगले मिलाएको छ।